हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ हामीले साहोथोङ्गा प्रोग्राममा सहभागी हुनको लागि आवश्यक पर्ने सोसिनेट अनि किपको आइडी कसरी बनाउने भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। अनि आइडी बनाउनु भन्दा पहिला साहोथोङ्गा प्रोग्राम भनेको के हो भन्ने कुरा चाहिँ मैले छोटकरीमा हजुरहरूलाई जानकारी दिनेछु। साहोथोङ्गा प्रोग्राम भनेको चाहिँ कोरियाको अध्यागमन विभागले विभिन्न देशबाट कोरियामा आउने विदेशीहरूलाई कोरियाको रहनसहन, कोरियाको संस्कृति, कोरियाको कानुन बुझाउनको लागि सञ्चालन गरेको एउटा प्रोग्राम हो। यो प्रोग्राम चाहिँ 0 लेभलदेखि 5 लेभलसम्म रहने गर्छ। अनि यो हाम्रो क्लासहरूलाई चाहिँ हामीले दुई तरिकाले पढ्न सक्छौँ। एउटा चाहिँ हामीले सोसिनेटमा गएर ख्वाजङ सिन्छङ गरेर 0 लेभलदेखि क्लास एप्लाई गर्दै गर्दै अगाडि बढाउन सक्छौँ भने एउटा चाहिँ हामीले सुरुमै साजन फेङ्गा दिएर अनि त्यो साजन फेङ्गामा आएको हाम्रो लेभल अनुसार चाहिँ क्लास एप्लाई गरेर चाहिँ हाम्रो कोर्सलाई अगाडि बढाउन सक्छौँ। ओके, अब चाहिँ हामी ढिलो नगरिकन सोसिनेट अनि किपको आइडी बनाउनको लागि चाहिँ अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामीले क्रोम ब्राउजरमा गएर socinet.go.kr भनेर सर्च गर्नुपर्ने हुन्छ। ओके, यसरी socinet.go.kr भनेर सर्च गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ होएवन खाइप भन्ने एउटा अप्सन छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तलपट्टि जानुभयो भने चाहिँ थोङ्गुई हाम्निदा भन्ने एउटा अप्सन छ। यसलाई चेक लगाएर हजुरहरूले चाहिँ लास्टमा रहेको होएवन खाइप भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि यसरी क्लिक गर्ने बित्तिकै सबैभन्दा माथि हेर्नुभयो भने चाहिँ तीनवटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो मध्ये चाहिँ हजुरहरूले लास्टमा रहेको थुङरोक ओइगुगिन खसो ओइगुगिन भन्ने अप्सनमा चाहिँ चेक लगाउनु होला। अनि यसरी चेक लगाइसकेपछि यहाँनिर चाहिँ अटोमेटिक हाम्रो ओइगुगिन थुङरोक चुङ इन्नुन ओइगुगिन भनेर यसरी चेक लागेको छ। अनि यसलाई चाहिँ हामीले यसरी नै राखेर तलपट्टि गएर चाहिँ आइडी भन्ने ठाउँमा चाहिँ हामीले सोसिनेटमा हाम्रो आइडी के बनाउने भन्ने कुरा चाहिँ राख्नुपर्ने हुन्छ। अनि हजुरहरूले यसरी रातो स्टारहरू देख्नु भएको छ, यी सबै हामीले फिलअप गर्नै पर्ने कुराहरू हो। जुन कुरामा चाहिँ रातो स्टार छैन त्यो चाहिँ हामीले फिलअप नगर्दा पनि हुन्छ। त्यसरी चाहिँ हजुरहरूले बुझ्नुहोला। यहाँनिर चाहिँ हामीले सोसिनेटमा हाम्रो आइडी के बनाउने हो भन्ने कुरालाई चाहिँ राख्नेछौँ। ओके, यसरी आफूले राख्नु मन लागेको आइडी राखिसकेपछि साइडमा रहेको छुङबोक वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने डट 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 आइडी नुन सायोङ खानुङ आम्निदा भनेर भनेको छ। यसरी खानुङ आम्निदा भन्यो भने चाहिँ यो आइडीबाट चाहिँ हामीले प्रोसेस गर्न सक्छौँ। इफ हजुरहरूले राखेको आइडी जस्तै अरू कसैले बनाएको छ भने चाहिँ सिस्टमले दिँदैन। त्यस्तो अवस्थामा चाहिँ एक दुईवटा अङ्क मिलाएर हजुरहरूले फेरि राख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ तपाईहरूले ई आइडी रोल सायोङ आम्निदा भन्ने अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तलपट्टि फिमेल बनाऊ भनेको ठाउँमा चाहिँ हामीले सोसिनेटमा हाम्रो पासवर्ड के राख्ने भन्ने कुरा चाहिँ राख्नुपर्ने हुन्छ। अनि हामीले पासवर्ड बनाउँदाखेरि 9 अङ्कदेखि 20 अङ्कसम्मको चाहिँ पासवर्ड बनाउन सकिन्छ। अनि पासवर्ड बनाउँदाखेरि चाहिँ हामीले एट the rate ह्यासट्यागहरू मिसाएर अङ्कहरू मिसाएर चाहिँ अलिकति बलियो पासवर्ड चाहिँ बनाउन सक्छौँ। अनि एक ठाउँमा फिमेल बनाउ बनाइसकेपछि यतापट्टि फेरि सेम फिमेल बनाउलाई राखेर चाहिँ हामीले कन्फर्म गर्नुपर्ने हुन्छ। ओके, यसरी दुई ठाउँमै हामीले पासवर्ड राखिसकेपछि तलपट्टि संम्यङ भनेको ठाउँमा चाहिँ आइडी कार्डमा जस्तो नाम छ हाम्रो त्यस्तै नाम राख्नुपर्ने हुन्छ। ओके, यसरी हाम्रो नाम पनि राखिसकेपछि थुङ्रो खसो बनाऊ भनेको ठाउँमा चाहिँ हामीले आइडी कार्डको नम्बर राख्नुपर्ने हुन्छ। अगाडिकोमा अगाडिको अनि पछाडिमा चाहिँ पछाडिको आइडी कार्डको नम्बर राख्नुहोला। ओके, यसरी आइडी कार्डको नम्बर पनि राखिसकेपछि सिलम्यङ इन्जुङ भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। अनि यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने सिलम्यङ इन्जुङी छङसाङ छरिथोया सुम्निदा भनेर लेखेको छ। हामीले राखेको डिटेल्स अनुसार आइडी कार्डको नम्बर मिल्यो भने चाहिँ यसरी छरिथोया सुम्निदा भन्छ। हजुरहरूले मिस्टेक राख्नु भएको छ भने चाहिँ अरू कुनै कुरा लेख्नेछ। अनि यसरी लेखिसकेपछि हामीले यो अप्सनलाई चाहिँ ओके गर्नेछौँ। अनि त्यसपछि हेन्दु फोन बनाऊ भनेको ठाउँमा चाहिँ हामीले हाम्रो कन्ट्याक्ट नम्बर राख्नेछौँ। ओके, यसरी कन्ट्याक्ट नम्बर राखिसकेपछि इमेलमा चाहिँ हामीले हाम्रो इमेल राख्नुपर्ने हुन्छ। ओके, यसरी सबै डिटेल्सहरू राखिसकेपछि चाहिँ हामीले यो तलपट्टि रहेको अप्सनमा चेक लगाएर लास्टमा रहेको होएवन खाइप भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ।
ओके, होयवन खाइप भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै होयवन खाइप हासिगे सुम्निका भनेर भनेको छ। यसलाई चाहिँ हामीले ओके गर्नेछौँ। अनि ओके गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने लोगोइन हासिप्सियो भनेर भनेको छ। यसलाई पनि हामीले ओके गर्नेछौँ। हाम्रो चाहिँ सोसिनेटको आइडी पासवर्ड चाहिँ बनिसकेको छ। यसलाई हजुरहरूले चाहिँ सेभ गर्न चाहनुहुन्छ भने सेभ गर्न पनि सक्नुहुन्छ। अब चाहिँ हामीले लगइन गरेर हेर्नेछौँ। अनि लगइन भन्ने अप्सनमा गइसकेपछि भर्खरै हजुरहरूले बनाएको आइडी राखेर चाहिँ लगइन गर्न सक्नुहुन्छ। अनि लगइन गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो सोसिनेटको पेज यसरी खुलेको छ। अब चाहिँ हजुरहरूले तलपट्टि रहेको थोङ्गुयाम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। थोङ्गुयाम भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने माथिपट्टि भर्खरै हामीले बनाएको आइडी लगइन भइसकेको छ। ओके, यो त भयो हामीले सोसिनेटको आइडी बनाउने तरिका। अब चाहिँ हामीले किपको आइडी बनाउनको लागि चाहिँ प्रोसेस अगाडि बढाउनेछौँ। किपको आइडी बनाउनको लागि चाहिँ यहाँनिर हेर्नुभयो भने सावेथुङ्गा प्रोग्राम फेङ्गा सिन्छङ भन्ने एउटा अप्सन छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तलपट्टि हेर्नुभयो भने एउटा चेक लगाउने अप्सन छ। यसलाई चेक लगाएर सिन्छङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, सिन्छङ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ होयवन खाइप भनेर लेखेको छ। अनि तलपट्टि हेर्नुभयो भने चाहिँ भर्खरै हामीले सोसिनेटमा राखेको आइडी यहाँनिर अपडेट भएको छ। हाम्रो सोसिनेट अनि किपको आइडी चाहिँ सेम नै हुन्छ। हजुरहरूले पासपोर्ट फरक राख्न चाहनुभयो भने चाहिँ फरक राख्न सक्नुहुन्छ, नत्र सेम नै गराउँछु भन्ने सोच्नु भएको छ भने चाहिँ सोसिनेट अनि किप दुइटैको आइडी पासपोर्ट हजुरहरूले सेम बनाउन सक्नुहुन्छ। अनि यतापट्टि हेर्नुभयो भने चाहिँ हाम्रो नाम अपडेट भएको छ अनि हाम्रो आइडी कार्डको नम्बर। अनि यसको तलपट्टि हेर्नुभयो भने फिमेल बनाऊ भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले सेम सोसिनेटमा जस्तो पासवर्ड बनाएको थियौँ त्यही पासवर्ड बनाउन पनि सक्छौँ। अनि सेम पासवर्डलाई तलपट्टि राखेर वागिन गर्नुपर्ने हुन्छ। ओके, यसरी दुई ठाउँमै हाम्रो पासवर्ड राखिसकेपछि तल छुसो भनेको ठाउँमा चाहिँ हामीले हाम्रो एड्रेस सर्च गरेर राख्नुपर्ने हुन्छ। ओके, यसरी हामीले हाम्रो एड्रेस राखेर सर्च गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो एड्रेस अनुसार मिल्ने खालको एड्रेस यहाँनिर देखाउँछ। हजुरहरूले टाइप गरेको एड्रेस मिल्यो भने चाहिँ यसरी हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। अनि क्लिक गरिसकेपछि यहाँनिर अटोमेटिक अपडेट भएको छ। अनि त्यसपछि साङ्से छुसोमा चाहिँ हजुरहरूको बिल्डिङ नम्बर के हो त्यो अनुसार चाहिँ हजुरहरूले अपडेट गर्न सक्नुहुन्छ। फेकी हो, फेक्साम हो, यस्तो कुराहरू। ओके, यसरी कति दोङ हो कति हो भन्ने कुरा अपडेट गरिसकेपछि तलपट्टि हजुरहरूले आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोला। ओके, यसरी कन्ट्याक्ट नम्बर राखिसकेपछि इन्जुङ भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, इन्जुङ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै इन्जुङ बनोरुल सङ्गोङ जगुरो फोनेसुम्निदा भनेर भनेको छ। यसलाई चाहिँ हामीले ओके गर्नेछौँ। अब हाम्रो कन्ट्याक्ट नम्बरमा एउटा नम्बर आएको हुन्छ, त्यो नम्बरलाई राखेर हामीले इन्जुङ वाल्यो गर्नुपर्ने हुन्छ। ओके, यसरी नम्बर राखिसकेपछि इन्जुङ वाल्यो भन्ने अप्सनमा क्लिक गर्नुहोला। यहाँनिर इन्जुङुल सङ्गोङ हेसुम्निदा भनेर भनेको छ। यसलाई चाहिँ हामीले ओके गर्नेछौँ। त्यसपछि यहाँनिर खुकचक भनेको ठाउँमा चाहिँ हामीले नेपाल सर्च गर्नुपर्ने हुन्छ। ओके, यसरी नेपाल राखिसकेपछि छेरु छागेक भनेको ठाउँमा चाहिँ हाम्रो कुन भिजा हो त्यो भिजालाई चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, यसरी सबै कुरा राखिसकेपछि तलपट्टि रहेको यो अप्सनलाई हामीले चेक लगाएर छजाङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। छजाङ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै होयवन खाइपे सङ्गोङ हे सुम्निदा भनेर भनेको छ। यसलाई चाहिँ हामीले ओके गर्नेछौँ। यति गरिसकेपछि हाम्रो किपको पनि आइडी बनिसकेको छ। अब हामीले साजन फेङ्गा, छुङ्गान फेङ्गा अनि छोङ्गा फेङ्गा सिन्छङ गर्दाखेरि चाहिँ यहीँ किपको आइडीबाट चाहिँ हामीले सिन्छङ गर्न सक्छौँ। ओके, मैले चाहिँ एकचोटि यहाँनिर चाहिँ हाम्रो पासवर्डलाई राखेर लगइन गरेर हेर्नेछु। ओके, यसरी पासवर्ड राखिसकेपछि तलपट्टि हजुरहरूले चाहिँ यहाँ माथि दिएको नम्बरलाई जस्तोको त्यस्तै राख्दा हुन्छ। यसरी आफ्नो आइडी, पासवर्ड अनि नम्बर राखिसकेपछि चाहिँ हजुरहरूले लगइन भन्ने अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ यसरी हाम्रो किपको पनि आइडी खुलिसकेको छ। यहाँनिर हेर्नुभयो भने चाहिँ खुल्दै गरेको साजन फेङ्गाको बारेमा पनि थोरै जानकारी दिएको छ, कहिलेदेखि खुल्दैछ अनि कतिजनाको लागि खुल्दैछ भन्ने कुरा। अनि यसको यतापट्टि हेर्नुभयो भने चाहिँ फेङ्गा सिन्छङागी भनेर भनेको छ। अनि यसको तलपट्टि चाहिँ फारोखागी भन्ने अप्सन छ। हजुरहरूले साजन फेङ्गा, छुङ्गान फेङ्गा अनि छोङ्गा फेङ्गा सिन्छङ गर्न चाहनुहुन्छ भने चाहिँ यसरी फारोखागी भन्ने अप्सनमा क्लिक गरेर चाहिँ बाँकी प्रोसेसको लागि अगाडि बढ्न सक्नुहुन्छ। हजुरहरू साजन दिएर आफ्नो आएको लेभल अनुसार सावेथोङ्गा प्रोग्राममा सहभागी हुन चाहनुहुन्छ भने चाहिँ यही किपको आइडीबाट हजुरहरूले चाहिँ साजन फेङ्गा सिन्छङ गरेर इक्जाम दिएर अनि आफ्नो रिजल्ट अनुसार आएको लेभल अनुसार चाहिँ क्लास लिएर चाहिँ सावेथोङ्गा प्रोग्रामलाई अगाडि बढाउन सक्नुहुन्छ। नत्र हजुरहरूले चाहिँ जिरो लेभलबाट पढ्ने हो भने चाहिँ सोसिनेटको आइडीबाट चाहिँ ख्वाजङ सिन्छङ गरेर जिरो लेभलको क्लासहरू सिन्छङ गरेर चाहिँ हजुरहरूले आफ्नो क्लासलाई चाहिँ बिस्तारै अगाडि बढाउन सक्नुहुन्छ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि चाहिँ एकदमै उपयोगी भयो होला। See you in next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।